हेलो नमस्ते अनि गुड आफ्टरनुन सबै साथीहरूलाई। सन्चै हुनुहुन्छ होला सबै साथीहरू। सबैभन्दा पहिला चाहिँ तपाईँहरू सम्पूर्णलाई दीपावली 2082 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आज चाहिँ म तपाईँहरूलाई एउटा अलग्गै किसिमको भिडियो देखाउन गइरहेको छु, जुन भिडियो चाहिँ मैले हामी लिम्बूहरूले मनाउन गइरहेको आजको बलिहाङ तङनामको हुनेछ। यो ठाउँ पनि नयाँ छ, अवश्य पनि तपाईहरुलाई यो भिडियो राम्रै लाग्नेछ, सँगै रहनुहोला है त। साथीहरू, अहिले चाहिँ म यो ठाउँमा आएको छु। एकदमै यो चाहिँ गाउँ हो, देख्न सक्नुहुन्छ तपाईहरुले। यहाँनिर गोठहरू, उहाँ मासतिर बाख्राको खोर छ, बाख्राहरू छन्। अनि त्यसपछि ऊ यहाँनिर देख्न सकिन्छ, यहाँनिर चाहिँ बट्टाई पालन गरेका छन्। अनि त्यस्तै गरेर यहाँनिर देख्न सक्नुहुन्छ कुखुराहरू छ, हाँसहरू छ। अहिले म नजिकै गएर देखाउँछु तपाईँहरूलाई। यहाँ हेर्नुहोस् खेतहरू, यहाँ एकदम छुट्टै किसिमको आनन्द आउँछ यो ठाउँमा आउँदाखेरि। यहाँ हेर्नुहोस् त बट्टाईहरू, यहाँ बट्टाईहरू छन्। अनि त्यसपछि अब म तपाईँहरूलाई यहाँ के छ भनेर देखाउँछु। अनि त्यस्तै गरेर यहाँनिर तपाईँहरूले एउटा माछा पोखरी देख्न सक्नुहुन्छ। यहाँ चाहिँ विशेष गरेर माछा, अहिले चाहिँ माछा हालेको छैन, तर यो चाहिँ कमल फुलहरू देख्न सक्नुहुन्छ, फुली पनि रहेछन् कोपिलाहरू। अनि यहाँनिर चाहिँ मैले अघि नै भने नि तपाईँहरूलाई, यहाँ चाहिँ हाँस अनि कुखुराहरू यहाँ देख्न सक्नुहुन्छ, हाँस कुखुराहरू छन्। अनि अब चाहिँ म तपाईँहरूलाई यहाँभन्दा माथिको नजारा देखाउने छु। हेर्नुहोस् त केराको बोटहरू कति सानो सानो, अनि त्यसपछि मजाले घरी लागेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ पनि पोखरी छ, तर यहाँ माछा हालेको छैन अहिले। यहाँ हेर्नुहोस् त कति राम्रो गाउँ जस्तो बनाएको छ पारिपट्टि कटेजहरू। यहाँबाट चाहिँ होस्ट गर्न मिल्छ एङ्करहरूले। अनि त्यसपछि यहाँनिर विभिन्न प्रोग्रामहरू गर्न सकिन्छ। यहाँ बस्ने ठाउँ छ, मजाले पार्टी अर्गनाइज गर्न सकिन्छ। अनि त्यसपछि यहाँ बार्बिक्यू सेट पनि छ, हेर्नुहोस् त, यहाँ आएर बार्बिक्यू पनि बनाएर खान मिल्छ। अनि यहाँ हेर्नुहोस् त, यो ब्रुनाईमा गाउँघरको याद आउने खालको यो छाप्रो होइन। अनि त्यसपछि अब यताबाट अर्को साइडमा कस्तो भ्यू छ हेर्नुहोस् त। ल हेर्नुहोस्, पक्का गाउँघर छैन त। यहाँ आजको हाम्रो चाहिँ देउसी कार्यक्रम हुन गइरहेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ देउसीको लागि सिधा तयार भइसकेको छ। चौथोमा रक्सी, सेलरोटी, पैसा, फुल अछिता। अनि त्यसपछि यहाँनिर तपाईँहरूले ढोल देख्न सक्नुहुन्छ। अनि यहाँनिर हाम्रो साथीभाइहरू, दाजुभाइहरू हुनुहुन्छ। बलिहाङ तङनामको शुभकामना।
शुभकामना बलियाङ तङनामको हजुरलाई पनि।
अनि यता पनि देख्न सक्नुहुन्छ। त्यस्तै गरेर यहाँनिर चाहिँ हाम्रो आजको खानपिनको व्यवस्था रहेको छ। हाम्रो दिदीबहिनीहरू, फ्यामिलीहरू अनि हाम्रो साथीभाइहरूले चाहिँ त्यहाँनिर सर्भ गर्नको लागि रेडी गर्दै हुनुहुन्छ।
त्यसलाई मैले भेटाएँ भने यतिसम्म चाहिँ भन्छु कि म
अनि यो चाहिँ हाम्रो बस्ने ठाउँ, आज हामी चाहिँ यहाँ बस्छौँ अनि रमाइलो गर्नेछौँ।
अष्टबल के हो त्योभन्दा म जिआरीमा पनि
उहाँ हाम्रो मित्रले चाहिँ झिँगा धपाउने ड्युटी पाउनु भएको छ, अहिले झिँगा धपाइराख्नु भएको छ। अनि खास खासमा ड्युटी चाहिँ झिँगा धपाउने पनि गाह्रै हुन्छ क्या साथीहरू, एकदमै होइन, किनभने झिँगा त अझ अनि बरु प्लेनहरू फाइटरहरू आयो भने आवाज आउँछ होइन, थाहा पाइन्छ, झिँगा त आएकै थाहा पाइँदैन नि त। मेरो क्यामेराले अप्ठ्यारो भयो अरे हाल्नलाई, त्यही भएर म यतातिर आएको छु अहिले। यहाँ हाम्रो फ्यामिली दिदीबहिनीहरू हुनुहुन्छ, लिइसक्नुभयो खानेकुराहरू। मिठो छ? के के को मासु छ? सुँगुर, कुखुरा, रोटी है, अचार, सलाद, सफ्ट ड्रिङ्कहरू छ। अब यहाँ चाहिँ हामी लिम्बूहरूको प्रोग्राम भए पनि रक्सी चाहिँ छैन है साथीहरू, हाम्रो रक्सी पाउँदैन यहाँ। हाम्रो चाहिँ अहिले यहाँ हाम्रो अहिले चाहिँ यो हाम्रो ट्रिटबिट हो, स्टार्टर। हामी चाहिँ पहिला स्टार्टर लिन्छौँ, अनि त्यसपछि एकछिन पछि चाहिँ हाम्रो आजको प्रमुख कार्यक्रम चाहिँ सुरु हुन्छ।
पछि फेरि चल्दैन है तपाईँलाई माथि फेरि जाँदाखेरि।
अझै हाम्रो साथीभाइहरू आइसक्नु भएको चाहिँ छैन सबैजना, तैपनि हामी जतिजना आयौँ त्यतिजना चाहिँ अब बसेर यसरी हाम्रो चाहिँ आजको स्टार्टर चाहिँ खाना सुरु गरिरहेको छौँ। नडराउनुहोस् है क्यामेरा तेर्सायो भनेर, किनभने
ग्रुपमा नै हाल्नु है सबैलाई यो।
यो त हाम्रो प्रोग्राम हो नि त हाम्रो, होइन? नडराउनु होला, नआत्तिनु होला क्यामेरा तेर्सायो भनेर। यो चाहिँ तपाईँहरू कसले हेर्नु भएको छ, हेरिराख्नु भयो होला, हेर्नु भएको छैन भने चाहिँ मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ, पछि म अपलोड गर्छु
यति मेहनत गरिरहेको छ, हेरिदिनु है सबै, सेयर गरिदिनु,
है, होइन? हेरिदिनु होला। यो हाम्रो लिम्बूको चाहिँ आज बलिहाङ तोङनामको
किनभने अरू अरू सेयर गर्ने साथीहरूको पनि यसो च्यानल सानल बनाइरहेको छ, सेयर गरिदिनु मान्छेले।
चाहिँ झल्को हो। अब यहाँ अन्डाको क्रेट छ, यो अन्डाको क्रेट बालेर चाहिँ हामी चाहिँ आजको लामखुट्टे चाहिँ धपाउने उ गर्दैछौँ। हाम्रो यहाँ
आज म लामखुट्टेको
जीवन भाइले चाहिँ अब लामखुट्टेलाई चाहिँ भगाउने काम गर्दै हुनुहुन्छ।
एकचोटि दुई चारटै बोलाइदिनु पर्यो।
हुन्छ। यो चाहिँ साथीहरू तपाईँहरूले चलाउनुहुन्छ कि हुन्न होइन, कहिलेकाहीँ अब यस्तै प्रोग्रामहरू गर्दा कतै तपाईँहरू गएर चाहिँ लामखुट्टे लाग्ने एरियातिर बस्नुभयो, तर तपाईँहरूसँग चाहिँ लामखुट्टे धपाउने त्यो लामखुट्टेको चाहिँ औषधि कोइलहरू छैन, अरू कुनै क्रिमहरू छैन भने चाहिँ हाम्रो यो ब्रोइलर अन्डाको यो क्रेट एकदमै काम लाग्छ है। यसलाई चाहिँ यसरी बालिदिने अनि एकछिनमा यसले चाहिँ धुवाँ फाल्छ।
उयो भन्दा के अरे
मस्किटो कोइल भन्दा पनि यो चाहिँ अझै इफेक्टिभ हुन्छ नि त होइन। यो चाहिँ एकदमै हुन्छ। तपाईँहरूको जानकारीको लागि जसलाई थाहा छ थाहा छँदैछ होइन, जसलाई थाहा छैन उहाँहरूले चाहिँ तपाईँहरूलाई आवश्यकता परेको समयमा चाहिँ यो अन्डाको क्रेटलाई चाहिँ लामखुट्टे धपाउनको लागि चाहिँ प्रयोग गर्न सक्नुहुन्छ है साथीहरू। अब लामखुट्टे त कता जान्छ जान्छ यति भएपछि। देउसीको कुरा भइरहेछ, ठाउँ अनुसारको देउसी भट्याउने गरिन्छ भनेर अहिले चाहिँ
ल्याउनु पर्छ
हुनुहुन्छ हौ।
अब यहाँ भट्याउनुको लागि हाम्रो
अब चाहिँ हाम्रो आजको बलिहाङ तङनामको देउसी कार्यक्रम सुरु हुन आँटेको छ साथीहरू। अब मामाश्री आइहाल्नुभयो, अब देखिहालेँ होइन, राम्रै भइरहेछ होइन।
आज जिएसयुको के अरे के भन्छ
हाम्रो जिएसयुको लिम्बू समुदायको चाहिँ बलिहाङ तङनाम, बलिहाङ तङनाम। उहाँ चाहिँ मेरो मामाश्री, उहाँ टङ्क खापुङ।
सबै आउने, सापहरू पनि आउने, रमाइलो गर्ने, सबै। अनि त्यहाँदेखि लारिङ्गे
उहाँ चाहिँ हाम्रो ब्रुनाई जिएसयुको चाहिँ
सबैले नाचेछ भन्ने हुन्छ। सबैले जसले
हाम्रो लिम्बू समुदायको चाहिँ हाम्रो भर्खरै नवनियुक्त सचिवज्यू हुनुहुन्छ। यहाँ देखिराख्नु भएको छ नि तपाईँहरूले धुवाँ। यो अघि नै मैले तपाईँहरूलाई भनेको थिएँ नि, लामखुट्टे धपाउनको लागि त्यो बोइलरको अन्डा, त्यो चाहिँ क्रेट, त्यसको धुवाँ हो। अहिले लामखुट्टे त कता भाग्यो भाग्यो साथीहरू।
ल
लारिङ्गे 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 लारिङ्गे। यो चाहिँ हाम्रो अहिले लिम्बू भाषाबाट चाहिँ देउसी भट्याउँदै हुनुहुन्छ। लारिङ्गे। हजुर, हस् हस्। लारिङ्गे लारिङ्गे। मेरो सानी चाहिँ यहाँ छ, ऊ चाहिँ आज हेर्ने मात्रै, ऊ चाहिँ अब गएर त्यहाँनिर त्यहाँ गएर नाच्न अलिक उसलाई गाह्रो हुन्छ भनेर ऊ चाहिँ आजलाई दर्शक। गर्मी भएको छ सानी?
गर्मीले उस्तै, मच्छरले उस्तै, गाइज
गाइज अरे। अस्ति नै एउटा बोजूले गाइज गाइज भन्दै हुनुहुन्थ्यो नि होइन? त्यस्तै हो।
मच्छरले मार्न गाइज हेर्नु खतम भयो मच्छरले टोकेर।
रमाइलो भइरहेछ आज धेरै दिनपछि सानीले यस्तो प्रोग्रामहरू एटेन्ड गरिरहेछ होइन? धेरै भयो नि त। लारिङ्गे लारिङ्गे। यहाँ चाहिँ दक्षिणा झर्ने काम भइरहेछ अहिले। लारिङ्गे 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 लारिङ्गे। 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 लारिङ्गे।
लारिङ्गे चाहिँ हाम्रो लिम्बूहरूको अनुहार है। यहाँ हामी ब्रुनाईमा जिएसयुमा भएको हाम्रो लिम्बूहरूको अनुहार। अरू पनि धेरै लिम्बूहरू हुनुहुन्छ, तर आज यहाँ उपस्थित हुनुभएको हाम्रो लिम्बूहरूको अनुहार चाहिँ यही हो। लारिङ्गे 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 लारिङ्गे। अहिले चाहिँ हाम्रो यहाँ लिम्बूहरूको देउसी कार्यक्रम भइरहेछ। हाम्रो यो चाहिँ बलिहाङ तङनाम भन्छौँ नि त हामी। अनि बलिहाङ तङनामको उपलक्ष्यमा चाहिँ आज हाम्रो चाहिँ देउसी कार्यक्रम भइरहेछ यहाँनिर। अनि त्यसपछि यहाँ सेन्टरमा चाहिँ हाम्रो सिदाहरू अनि दक्षिणाहरू कलेक्सन गर्ने कार्यक्रम पनि भइरहेछ। अहिले म तपाईँहरूलाई देखाउँछु त्यो पनि। लारिङ्गे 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 के लारिङ्गे के लारिङ्गे के। अब चाहिँ म तपाईँहरूलाई हाम्रो सिधा कलेक्सन भएको ठाउँ देखाउँछु म। यहाँनिर हाम्रो सिधा कलेक्सन भइरहेछ है, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो सिधा कलेक्सन हो आजको। यस्तो छ हाम्रो परदेशको देउसी, जहाँ गए पनि हाम्रो यो चाहिँ परम्परा कल्चरलाई चाहिँ जीवित राख्ने काम चाहिँ हामी पनि गरिरहेको छौँ। तपाईँहरू पनि जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, परम्परा आफ्नो कल्चरहरूलाई चाहिँ जीवित राख्नको लागि कन्ट्रिब्युसन गर्नुहोला भन्न चाहन्छु है त साथीहरू। आफूहरूको हावा हम्काउने त खतरा छ त। अनि कहाँ किनेको त्यो? लन्डनबाट ल्याएको, बन्दरबाट किनेको एकजनाले लन्डनबाट ल्याएको रे। यो चाहिँ अहिले आशिष दिइरहेको, अनि सबैले त्यहाँ सिधामा फुल सीताहरू चाहिँ दिने काम भइरहेछ। लारिङ्गे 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 लारिङ्गे। यो चाहिँ अहिले हाम्रो हाकपारे साम्लो भन्छ साथीहरू लिम्बूहरूको। अनि यो हाकपारे साम्लो गाउँदै हुनुहुन्छ हाम्रो भूमि साउदेन गुरुजीले। फाइनल्ली अब चाहिँ हाम्रो खाना खाने प्रोग्राम भइरहेछ। अहिले यहाँ खाना खान सुरु भइसक्यो। मैले चाहिँ मेरो खाना लिएको छुइनँ, अब म चाहिँ मेरो खाना लिएर जान्छु। अब म पनि आउँछु है त खाना खान। हस् त साथीहरू, आजको भिडियो अवश्य पनि तपाईँहरूलाई मनपर्छ होला, किनभने यो हाम्रो चाहिँ एकदमै कल्चरल प्रोग्राम हो आजको होइन। यो भिडियोमा जति पनि मैले क्लिपहरू हालेको छु, त्यही भएर आशा छ तपाईँहरूले मन पराइदिनु हुनेछ। केही सुझाव सल्लाहहरू छ भने कृपया राखिदिनु होला कमेन्ट बक्समा भन्दै आजलाई बिदा हुन चाहन्छु। Bye bye, thank you so much, good night everyone.